दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जनअदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ पूर्व जर्नेल राजनीतिक विश्लेषक डाक्टर प्रेम सिंह बस्नेत। विशेष गरी उहाँसँग आज म विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस विरुद्धमा लड्नको लागि सार्क राष्ट्रका सम्पूर्ण सदस्यहरू एकजुट हुनु र त्यसको पछाडि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आह्वान गर्नुको पछाडिका कारण के हुन सक्छन्, त्यसैगरी वर्तमान देशको राजनीतिक अवस्था र विशेष गरी प्रतिपक्षीय भूमिकामा रहेको नेपाली कङ्ग्रेसको भूमिका यावत विषयमा कुराकानी गर्नेछु। अनुमति दिनुहोस्, म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सर, कार्यक्रम स्वागत छ।
नमस्कार। सबैभन्दा पहिला यो तपाईँको जनअदालत कार्यक्रमको पहिलो वक्ताको रूपमा म आएँ। तपाईँ हिमाल भाइलाई म शुभकामना दिन्छु, अल the best.
धन्यवाद। जस्तो म कार्यक्रम यहीँबाट सुरु गर्न चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्कका सबै राष्ट्रका सदस्यहरूलाई या सार्कका सदस्यहरूलाई एकजुट भएर अघि बढौँ भन्ने प्रस्ताव गर्नुभयो, यसको पछाडि कुनै कारण छ?
अब हेर्नुहोस्, डेफिनेटली यो दक्षिण साउथ एसियन सबकन्टिनेन्ट भन्छ अङ्ग्रेजीमा, हाम्रो यो दक्षिण एसियाको एउटा महादेश, सानो महादेश हो यो, होइन? यसको हर्ताकर्ता शक्ति भनेको भारत हो। यो जमिनले, सेनाले, शक्तिले, जनसङ्ख्याले यो हो, होइन? भन्दा यो संसारको 4-5 वटा देशहरूले तपाईँको चाहिँ भूगोल कन्ट्रोल गरेको छ।
हजुर
ब्राजिलले उता साउथ अमेरिकातिर, त्यसपछि अफ्रिकामा दक्षिण अफ्रिकाले, अमेरिका इटसेल्फ, त्यसपछि यता आएर जापान छ, चाइना छ र हाम्रो यो इलाकामा भारत छ।
हजुर
र यिनीहरू यो इलाकाका ठुला ठालु हुन् यिनीहरू। भन्दा अहिले यो हिसाब किताबबाट मोदीको एउटा इन्टरनेसनल छवि उनले देशभन्दा बाहिर अर्कै किसिमले बनाएका छन्। सोफार देशभित्र उनीमाथि धेरै वाद विवादहरू छन्। भन्दा यिनका दुई चारवटा स्वार्थहरू छन्, होइन? यो गरेको काम राम्रो छ, म आउँछु। भन्दाखेरि भारतले संसारमा एउटा शक्ति देख्न चाहन्छ अर्कोले, उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य हुन चाहिरहेको छ पहिलादेखि नै। हेर्नुहोस्, किन भन्दा यता चीन छ, ऊ छैन, उसको दुश्मन राष्ट्र भनौँ, अब एडभर्सरी भनौँ, होइन? भन्दाखेरि यो हिसाब किताबबाट अहिले जुन अमेरिकाले इन्डिया हेरिरहेछ र अमेरिकाले फेरि इन्डियालाई काजी बनाइदिएर तपाईँको यो पेसिफिक एउटा यो मुलुकलाई चाहिँ इन्डो पेसिफिक एउटा मुलुक बनाइदियो यो इलाकालाई भन्दाखेरि इन्डिया जोडिदियो भन्दा अब यहाँनिर अमेरिकाले बनाइदिएको काजीमा अहिले इन्डिया अलिकति तपाईँको चाहिँ यसलाई बुस्टरिङ भएको छ भन्दा अब उसले पनि बिमस्टेकको नामबाट केही गर्न खोज्यो, पहिला बिमस्टेकको नामबाट यो बिबिआइएनबाट गर्न खोज्यो भन्दाखेरि यी सबै तपाईँको यो फेल जस्तै भए। यो राम्रो भन्दाखेरि अहिले जुन एउटा सार्क छ यो यसमा सबै एउटा समाहित छन्, एउटा स्थापित एउटा संस्था हो भन्दा यसलाई उहाँले फेरि समेटेर एउटा कलपन गरेर एउटा सार्कको नामबाट जुन यो कोरोना भाइरसको लागि एउटा 20 मिलियन डलर्सको उहाँको सपना छ, 1 करोड त इन्डियाले हाल्छु भनेको छ भन्दाखेरि जुन अहिले आइरहेको छ, जुन यो कुरा नेपालले भनेको भए, भुटानले भनेको भए अथवा श्रीलङ्काले भनेको भए यसको अलिकति भ्यालु कम हुन्थ्यो। तर इन्डियाले भन्दाखेरि यो अहिले जुन परिरहेको छ संसारभरि सङ्कटमा एउटा राइट टाइममा उसले मुख खोलेको छ यो क्षेत्रमा, यसरी क्षेत्रमा बोलेको पहिलाचोटि हो। हेर्नुहोस्, नाटो कन्ट्रिजमा अमेरिकाले एक्लै उसले घोषणा गरिदियो, एक्लै यो युरोपियन मुलुकलाई उसले बन्द गरिदियो, उडानै बन्द गरिदियो। तर चाहिँ जुन अहिले एउटा बुद्धिमत्ता तरिकाले यो मोदीले गरिरहेछन्, यसमा उनको दुईटा छवि, एउटा साउथ एसियाको लिडिङ रोल र उनले यिनीहरूलाई मैले समेट्छु है, I'm something in South Asian continent भन्ने उनले दुईटा चाहिँ जुन एउटा स्ट्राटेजी लिएर आएको छन्। सोफार यो एउटा तपाईँको कल्याणकारी पक्ष भएको हुनाले यसमा सार्क मुलुकभित्र कुनै उनले मन जित्न सक्छन्, यसमा संसारको मन जित्न सक्छन् उनले भन्दा हो,
जस्तो मैले एउटा प्रश्न यहाँ गरिहालेँ, जस्तो बिमस्टेक पनि फेल भइसकेको र तपाईँले भने जस्तै सार्कको महसुस या सार्क चाहिँ अपरिहार्य रहेछ भनेर मोदीले एउटा अभाव महसुस गरेका हुन्।
पक्कै हो। हेर्नुहोस्, उनीहरूले बिबिआइएन अथवा बिमस्टेक दुईटा, अब दर्शकहरूलाई भन्छु म, बिमस्टेकमा 6-7वटा देशहरू छ जसमा बङ्गलादेश र बर्मा समेत जोडिन्छ, सार्क प्लस दुई जोडिन्छ।
हजुर
अब मैले बिबिआइएन बङ्गलादेश, भुटान, इन्डिया, नेपालको अर्को बनाए यिनले, होइन? यो दुईटा तपाईँको एउटा नाम मात्रै भयो भन्दा यो सार्कमा चाहिँ किन उनीहरूलाई चाहिँ मन मर्यो भन्दा पाकिस्तानलाई माइनस गर्न चाहे, तर यो जमिनी रियालिटीमा it is impossible. हेर्नुहोस्, अमेरिकाले पाकिस्तानलाई छोड्दै छोड्दैन, हेर्नुहोस्, कुनै हालतमा छोड्दैन, उसले छोड्दैन, तपाईँको चाहिँ साउदी अरेबियाले छोड्दैन भन्दा यो मोदीले पाकिस्तानलाई एक्लाउनको लागि उनले धेरै कोसिस गरे, संयुक्त राष्ट्रमा कोसिस गरे, बिबिआइएनमा तपाईँ कोसिस गरे, बिमस्टेकमा कोसिस गरे, तर त्यो रहेन। किन भन्दाखेरि अमेरिकाले यसमा बाइहार्ड उसले पत्याएन। हेर्नुहोस् भन्दा अब उनले यतिखेर यो त संसारले मानिसकेको सार्क हो यो, हेर्नुहोस् हो, यो इन्डिया र चाहिँ पाकिस्तानको एउटा मनोमान्यताले गर्दाखेरि जुन अहिले हामीहरू डिस्ट्र्याक्टेड भइरहेको थियौँ र अहिले यतिखेर मोदीले चाहिँ उनले के बुझे भन्दा संसारले मानेको, अमेरिकाले मानेको र पाकिस्तानलाई चाहिँ यसरी एक्लाउन नसकिने रहेछ, let's go together. एउटा केही त तपाईँको चाहियो नि त, एउटा कुनै एउटा शुभ साइड चाहियो भन्दाखेरि मोदीले यतिखेर यति राम्रोसँग छाने, it's his big diplomacy, एउटा उहाँको एउटा मैले राम्रो लिडरसिपको मैले मूल्याङ्कन गरेको छु। हेर्नुहोस् यो
भनेपछि अहिले उनले महसुस गरेर यसबाट चाहिँ दक्षिण एसियामै उनले मन जित्छन् सबैको भन्ने हो।
सुन्नुहोस्, अब मौका मिल्यो नि त, उनले छिछि दूर दूर गरेका थिए सार्कलाई पाकिस्तानलाई अलाउनुको लागि भन्दाखेरि अब पाकिस्तानलाई अलग हुनै दिँदैन कुनै पनि हालतमा अमेरिकाले छोड्दै छोड्दैन। ओसामा बिन लादेन पाले पनि, हजबुल्ला पाले पनि, जो पाले पनि, किन पाकिस्तानमा बसेर त उनीहरूले इन्डिया र अफगानिस्तान दुईटै कन्ट्रोल गर्नु छ भन्दाखेरि यो हिसाबले अमेरिकाले तपाईँको इन्डो पेसिफिकमा इन्डियालाई काजी बनाए पनि भित्रभित्र पाकिस्तानलाई उसले छोड्दैन।
हजुर
जबसम्म अमेरिकाले पाकिस्तानलाई छोड्दैन यो सार्कलाई तपाईँको बोयकट गरेर के पनि हुँदैन भन्दाखेरि अहिले Modi has been corrected, he has fallen back into तपाईँको एउटा राइट ट्र्याकमा उहाँ आउनु भएको छ। एउटा राम्रो तपाईँको चाहिँ स्थापित संस्था, एउटा पवित्र संस्थामा आउनुभएको छ।
छिमेकीहरूलाई बुझाउने या छिमेकीहरूलाई आफ्नो हातमा लिने या सबैसँग समझदारी समन्वय गर्ने मौका हो।
हो, तपाईँ हेर्नुहोस्, नेपालका, भारतका, विशेष गरेर नेपालका स्वतन्त्र बुद्धिजीवीहरूले सार्कै मागिरहेछन्। हो, केही बुद्धिजीवी छन् जो कोही हामी उत्तरतिरको हरियो देख्छौँ, कोही दक्षिणतिरको हरियो देख्छौँ। अब यिनीहरूले बिमस्टेकका चाहिँ अथवा बिआरआईका चाहिँ ताली बजाउने होइन। सार्क चाहिन्छ हामीलाई, तपाईँको नन अलाइनमेन्ट मुभमेन्ट चाहिन्छ, होइन, पञ्चशीलको सिद्धान्त चाहिन्छ, यो चिजहरू हामीलाई चाहिन्छ। हेर्नुहोस्, त्यतिखेरका राजा वीरेन्द्र तपाईँको ज्याल यो चाहिँ यो बङ्गलादेशका चाहिँ जनरल अरसाद लगायतले चाहिँ त्यत्तिकै तिनीहरू त उठेन नि त, they have decided it on time.
जस्तो सर मैले यहीँ अलिकति जोडेँ, जस्तो सार्कको सबै कुरा अड्किएको चाहिँ भारतले गर्दा भारतले नै अड्काएको रहेछ भन्ने हो तपाईँको विचारबाट?
पक्कै यो त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्,
भनेपछि अब यो गाँठो फुक्यो।
अब मैले आशा गर्छु, I'm optimistic. हेर्नुहोस्, मोदीजीले अहिले आन्तरिक रूपमा पनि उहाँलाई माथि धेरै आक्षेप छ, इथनिक क्लिन्जिङ भन्छ, जुन जातीय नरसंहार अहिले भर्खरैको मुस्लिमहरूमाथिको जुन एउटा नागरिकताको इस्युबाट अहिले त्यहाँ चाहिँ अब त्यो दङ्गा भइरहेको छ।
हजुर
उहाँलाई अस्ति आएको अमेरिकाको राष्ट्रपतिले आँखा चिम्ले यो केसमा। हेर्नुहोस्, अब हामी अमेरिकनहरूलाई चाहिँ हामी मानव अधिकारको चाहिँ के के जन्मदाता दुनियाँ के के भन्छौँ, तैपनि केही बोलेन भन्दा त्यो पनि एउटा कलङ्कमा अहिले यिनले त्यसलाई छोप्नको लागि हुनसक्छ। यो चाहिँ मैले चाहिँ I appreciate हिम, उहाँलाई चाहिँ म यो एउटा राम्रो र राइट टाइममा कस्तो भन्दा भैँचालो पर्दा, तपाईँको ठुलो महामारी आउँदा, बाढी आउँदा तपाईँले चाहिँ यस्ता कल्याणकारी कुरा गर्नुहुन्छ भन्दाखेरि एउटा यो साउथ एसियन कन्टिनेन्टको जनताको एउटा मन र मस्तिष्क जित्ने, म एउटा मनोवैज्ञानिक एउटा वारफेयर भन्छु म यसलाई, it's a psychological warfare.
हजुर, अब नेपालतर्फ आउँ। अब यो विश्वव्यापी विश्वका 150वटा भन्दा बढी देशहरूमा फैलिरहेको अवस्थामा भोलि नेपालमा नआउला भन्न सकिँदैन, नेपालमा पनि एउटा महामारी रूप लिन सक्छ। त्यसको लागि नेपाल सरकारले गर्नुपर्ने पूर्व तयारी गरे जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हामीले चीन देखिसक्यौँ,
हजुर
कति मान्छेलाई क्वारेन्टाइनमा राखेर कति दुःख गरे, कति मरे, कति खर्च भएको छ।
हजुर
You have seen that. अहिले इटली जस्तो देशलाई कतिको चाहिँ अप्ठ्यारो परिरहेको छ।
हजुर,
अमेरिकाले त राष्ट्रव्यापी उसले इमर्जेन्सी घोषणा गरिसक्यो। त्यत्रो शक्ति सम्पन्न देशहरूमा, त्यस्तो डक्टर भएको ठाउँमा, त्यस्तो तपाईँको एउटा इन्फ्रास्ट्रक्चरलाई के भन्छ यो मेडिकलको भएको ठाउँमा उनीहरूलाई त्यस्तो आपत भइरहेछ। तर हामीहरूकोमा हेर्नुहोस्, यो मैले कस्तो देख्छु, मैले सरकारले गएको प्रयासलाई मैले धन्यवाद भन्नुपर्छ। जुन एउटा पत्रकार सम्मेलनमा बोल्ने कुराहरू, यहाँका स्वास्थ्य मन्त्रीले कहिले के भन्ने कहिले के गर्ने भन्दाखेरि अलि यो चिजहरू सतै छन्। भोलि पर्यो भनेदेखि यी यो मैले चाहिँ पार लाग्ने देख्दिनँ। हेर्नुहोस्, यसरी खोइ त स्रोत साधन।
जस्तो जति
तपाईँले एयरपोर्टमा चाहिँ जाँच्ने मान्छेको एउटा के छ त, where is the equipment?
हजुर
तपाईँको वीरगन्जमा where is the equipment? दक्षिणको यो सीमाबाट आउनेहरूको जाँच्ने खोइ त इक्विपमेन्ट के त? त्यो जाँच्ने मान्छेको नि त ज्यान हो नि त, एयरपोर्टमा खोइ त इक्विपमेन्ट भन्दा यी सबै कुराहरू एउटा सोझा जनतालाई जुन देखाउने कुरा भएको छ, यो मैले मेरो बाइहार्ट भन्नुपर्दा 15% जति जस्ट वार्मिङ अप भएको छ। हेर्नुहोस्, यो मैले देख्दिनँ यो चिजहरू। यो इजी गेम पनि छैन, it's very expensive game. र एउटा पशुपतिनाथको कृपाले, एउटा बुद्ध भगवानको कृपाले, एउटा तपाईँको यो मोहम्मदको कृपाले, हामी नेपालीहरूको एउटा यो कृपाले जुन एउटा हामीलाई बचाइरहेका छन् र जुन हाम्रो सरकारको ध्यान अहिले खालि प्रधानमन्त्रीजीप्रति गइरहेछ, खालि प्रधानमन्त्रीजीप्रति गइरहेछ। देश बिरामी छ, सरकार बिरामी छ। हेर्नुहोस् यो चिजहरू भन्दाखेरि यसको डिटेल प्लानिङ डिपिआर भएको मैले देख्दिनँ।
जस्तो जति हुनुपर्ने हो त्यो भएको छैन।
10 to 15% it's just warming up. तपाईँले गाडी स्टार्ट गर्न खोज्नु भएको छ, तपाईँसँग भएको एउटा मास्क त तपाईँको देशले परिपूर्ति गर्न सक्दैन, मास्क मात्रै। हेर्नुहोस् अरू चिजहरूमा अहिले हेर्नुहोस् यो काला बजारीहरू, यो मान्छेलाई एउटा यो भन्छ टेरोरिजम भन्छ यो चिजहरू, आतङ्कवाद भन्ने कुरो मन पड्काउनु पर्दैन।
हजुर
चामल लुकाउने, पेट्रोल लुकाउने, तपाईँको चाहिँ ग्यास लुकाउने, यो सबै सोसियल टेरोरिजम हुनु। हेर्नुहोस् यहाँ यो लुकाउने को छन् त भन्दा यही सरकार चलाउनेहरू, दुई चारवटा तपाईँको डिपार्टमेन्ट स्टोरहरू, तपाईँका यहाँका चाहिँ यही होइनन् र यिनीहरू व्यापारीहरूले यो देश चलाइरहेछ, तपाईँलाई थाहा छ नि, पार्टी चलाइरहेछ, सरकार चलाइरहेछ, they could do nothing. अहिले हेर्नुहोस् त्यहाँ भन्दा यो चिजहरूले बढी मान्छेहरूमा यो कोरोना भन्दा पनि एउटा सोसियल टेरोरिजम, यो आतङ्कवादले जहाँ चाहिँ अहिले सरकार एउटा निरीह छ। मैले तपाईँको त्यो भट्टजी के मन्त्री हुनुहुन्छ, आपूर्ति मन्त्री जस्तो लाग्छ, अब जनताले नै चाहिँ त्यो उ गरौँ रे, यो कालाबजारीहरूलाई समातेर हामीलाई खबर गरिदिनुहोस्, अब हामीसँग म्यान पावर छैन भन्दाखेरि यो चिजहरू अब हाम्रो प्रायोरिटी नै भएन। हेर्नुहोस्, एउटा भगवानको कृपा छ, एउटा हाम्रा पिता पुर्खाको कृपा छ, अहिलेसम्म कसैलाई केही भएको छैन, नहोस्। तर यो तयारी भनेको एउटा आँखामा छारो हाल्ने एउटा ह्युमन राइट्सको इस्युबाट यिनीहरूलाई ठुङ्छन् भनेर एउटा सतही कुराहरू छन् यसमा।
हजुर,
I cannot believe. हो, मैले भने 10 to 15%।
अब म जस्तो सरकारका गतिविधिबारेमा केही समीक्षा गरौँ। सरकारले 2 वर्षको कार्यकाल पुरा गरेको छ। यसबाट तपाईँ सरकारका काम कारबाही र सरकारले जुन किसिमको नीति लिएर हिँडेको थियो त्यसबाट तपाईँ स्वयं चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब मैले यस्तो हुन्छ हेर्नुहोस् है, मैले धेरै ठाउँमा बोलिसकेँ होइन, बोलिसकेँ।
हजुर
अब हेर्नुहोस् न, उहाँका संसदमा बस्ने अहिले माओवादी र एमालेका सांसदहरू, मन्त्रीहरूले, सांसदहरूले मेरो देशको गभर्मेन्टले यो गर्यो भनेर 1 2 3 4 10वटा भन्न सक्ने, उनीहरूसँग त्यो तपाईँको त्यो भन्ने कुरा छैन त्यहाँनिर।
हजुर
हेर्नुहोस्, त्यो मन्त्री अर्थमन्त्री कनी कनी तपाईँको विश्व ब्याङ्कले दिएको डेटा, युएनडिपीले दिएको डेटा आफू फिल्डमा पुग्दैनन्। हेर्नुहोस् यहाँ झुट्टा डाटाहरू डेटाहरू दिएर त्यो प्रधानमन्त्रीलाई बोल्न लगाएर घोषणा गराउँछन्।
हजुर
हेर्नुहोस् यिनीहरू अहिले यहाँ किन गरिरहेछ यो चाहिँ विश्व ब्याङ्कले युएनडिपीले भन्दा यिनले बनाइदिएको संविधान यो फेल होला सरकार भनेर अहिले पश्चिमालाई यति तपाईँको यिनीहरू सतर्क तरिकामा बसिरहेछन्। जसरी हुन्छ तपाईँको एमसिसी दिलाएर हुन्छ अथवा वर्ल्ड ब्याङ्कले लोन दिएर हुन्छ अथवा नर्वेले दिएर हुन्छ अथवा डिफाइडीले चाहिँ गरिदिएर हुन्छ, यो सरकार बचाउनै परेको छ उनीहरूलाई। हो, यिनीहरूको डेटा लिएर हाम्रा तपाईँको अर्थमन्त्री एउटा झुट विवरण दिन्छन्। यीभन्दा कति तपाईँको पारङ्गत चाहिँ अर्थविज्ञहरू छन् मेरो देशमा, हामी बुझ्छौँ नि त चिजहरू भन्दा। हेर्नुहोस्, मैले भने यिनका मन्त्रीहरू कनी कनी तपाईँको भाषण गर्नु पर्यो भने, डेटा दिनु पर्यो भने कनी कनी डराई डराई पसिना फुटाएर दिन्छन् एउटा काल्पनिक कुराहरू। हामी पत्याउने कि नपत्याउने? अनि मैले कहाँनिर चाहिँ जनताले तपाईँले सरकारले राम्रो गर्यो भन्ने त हो, नियम नीति बनायो त के त नीति बनायो भनेर उनीहरूले नीति बनायो भनेको छ नि त। हेर्नु कस्तो नीति बनायो यहाँनिर हेर्नुहोस् है, एउटा दुईवटा भन्छु म। गृहमन्त्रीको चाहिँ अध्यक्षतामा रहेको त्यही नेपाल ट्रस्टको जग्गा गृहमन्त्री रामबहादुर बादलले टेर्दैन भनेर यो प्रधानमन्त्रीको तपाईँको इच्छा बमोजिम रक्षा मन्त्री लगेर तपाईँको होल 8-10 वटा सचिव हुने ठाउँमा त्यो ट्रस्टीमा बस्ने ठाउँमा ती सबलाई फालेर अनि एमाले र योका झन्डा बोक्नेहरू दुई तिनजनालाई हालेर नेपाल ट्रस्टको जग्गाहरू नीतिगत निर्णय गरेर अहिले प्रधानमन्त्री के भन्छन्, नियमसङ्गत छ भन्छन्। ल हेर्नुहोस्, यस्ता नियम बनाउँछन्, ललिता निवास खाने नियम बनाउँछन् यिनीहरूले, वाइट बडी खाने नियम बनाउँछन्, अनि ठुल्ठुला भ्रष्टाचारहरू गर्नलाई नीतिगत निर्णय बनाउँछन्। हेर्नुहोस् अहिले अब यहाँ कस्तो छ हेर्नुहोस्, मन परेको सचिव लान्छन्, सहसचिव लान्छन्, अब पछि मन्त्रीहरू भागिहाल्छन्। अब के गरिदियो सहसचिवले भन्दा अलि ठुलो रकमको अथवा सानो रकम पनि अहिले त नीतिगत निर्णय भनेर अहिले देशमा यति बर्बादी गरिरहेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छन्, हेर्नुहोस् त्यो झारू खल्ने झोडे झन्डोलाई तपाईँको पैसा बाँड्छ, अर्को 2 अरब आउँदैछ फेरि हेर्नुहोस्। भन्दा मैले तपाईँको सिक्किमबाट छिरेर म काङ्गडा पुगेँ, 85 दिनको मेरो टुर रह्यो, म गाउँ गाउँ गएँ नेपालको। हेर्नुहोस् स्थानीय तहमा त स्थानीय तहका त्यो वडाध्यक्ष त्यो अनि त्यो अहिले प्रशासनिक कर्मचारी दुईटा मिलेपछि त हेर्नुहोस् यति छ, त्यहाँका कति वडाध्यक्षहरूले मलाई भने, जनताले मलाई भनेका छन् यति भ्रष्टाचार हेर्नुहोस् यो देशमा कहिले पनि भएन। अब त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि म एमालेको भनेपछि तपाईँलाई 100 खत माफ, म माओवादी हुँ तपाईँलाई 100 खत माफ भनेपछि यसरी कर्मचारीहरूले र यो एउटा पार्टी मिलेर हेर्नुहोस् हिमाल भाइ, यो व्यवस्था त यदि यसलाई नफ्याल्ने हो भने, संशोधन नगर्ने भने अर्को 20 वर्ष चल्छ। हेर्नुहोस् अब कुनै पनि पार्टीमा नभएकोहरू विदेशमा छन्, जो यो पार्टीहरूका तपाईँका झोले झन्डे छन् यिनीहरूले त मजाले खान पाएछन्, तलसम्म तलसम्म खान पाएछन्, यति भ्रष्टाचार गर्न पाएछन् यिनीहरूले। यिनीहरूले त भोलि कुटेर चुटेर हुन्छ। यो भोट त अहिले 2/3 होइन, अर्कोचोटि त 90% ल्याउँछ।
जस्तो सरकारका मन्त्रीहरू पनि भन्ने गर्नुहुन्छ बेला बेलामा, जस्तो हामीले यो 2 वर्ष चाहिँ एउटा विकासको जग बसाल्यौँ, अब हामी तीव्र रूपमा विकास र समृद्धिको गतिमा बढ्छौँ भनेर उहाँका मन्त्रीहरू र स्वयं प्रधानमन्त्रीले पनि भनेको हामी धेरैपल्ट सुनेका छौँ।
यो
यसबाट चाहिँ विकासको जग बसाल्ने भन्ने कुरा चाहिँ तपाईँको परिकल्पनामा चाहिँ यो सार्थकता हुँदैन?
हेर्नुहोस्, यिनीहरूले नियम बनाए, that's good. एउटा हेर्नुहोस्, नत्र भने काण्डै काण्ड। हेर्नुहोस् यी मन्त्रीहरू पसिना फुटाएर झुट कुरा बोल्छन्। हेर्नुहोस् सबैलाई थाहा छ चिजहरू। हेर्नुहोस् कुन चाहिँ मन्त्रालयले, हेर्नुहोस् न यहाँनिर एउटा त्यो कुलमान घिसिङले गर्दाखेरि त्यो एउटा पात्र, एउटा तामाङको छोरो जसले एउटा तपाईँको यो विद्युत प्राधिकरणमा गर्दाखेरि उनको एउटा छविले, एउटा व्यक्तिको छविले गर्दाखेरि तिनको अलिकति छ त्यो मन्त्रालयको, नत्र भने सबभन्दा झुट ढाँट गर्ने अर्थ मन्त्रालय डेटाहरू दिएर ठिक छ उनले यो चाहिँ सुमार्गीका जस्ता 2 नम्बरी पैसा रोकेरे, त्यसपछि यो चौधरी ग्रुपको के रोकेरे, त्यसपछि गएर यो भाटभटिनीका जस्ता पैसा रोकेरे भन्ने कुराहरू म देख्छु उनले भन्दाखेरि। तर हेर्नुहोस् यी चिजहरू प्रधानमन्त्रीलाई एउटा मेरो देशमा सुगा बनाइदिएर, तोता मैना बनाइदिएर जुन एउटा झुट बोल्न लागिरहेछन्, गोपी कृष्णको गराइरहेछन् हेर्नुहोस्। र म यति भन्छु, मैले हिजोदेखि केपी शर्मा ओलीजीका वरिपरि चाडा सल्लाहकार त्यो विष्णु रिमाल, त्यसपछि के थापा, सूर्य थापा, अर्को त्यो राजन भट्टराई, यो 4-5 जना बसेका छन्। त्यस्तो बिरामी मान्छेलाई अगाडिपट्टि राखेर के बिजोग देखाएको? यत्रो 3 करोड नेपालीमा कोही जिउँदा छैनन् अरू, मरे अब एमालेका तपाईँको अरू यो नेकपाका मरे। हेर्नुहोस्, यदि मान्दैनन् भनेदेखि तपाईँको मेडिकल ग्राउन्डमा त्यस्ता व्यक्तिलाई पाता फर्का राख्नुपर्छ, प्रधानमन्त्री भएर हुन्छ।
सर जस्तो
सबैभन्दा पहिला ज्यान बचाउनुपर्छ। हेर्नुहोस्, त्यस्तो बिजोग देखाएर वरिपरि यिनीहरू बसेर ताली पिटेर के राजा मरेर राज्य अड्किन्छ कहिले?
त्यही जस्तो अब सर हामी कार्यक्रमको अन्त्यमा छौँ।
हेर्नुहोस्, हिजोको
जस्तो तपाईँलाई मैले अलिकति सोध्नै पर्ने प्रश्न, जस्तो तपाईँ नेपाली सेनाको पूर्व जर्नेल पनि हुनुहुन्छ, त्यसकारणले अब यो तल्लो तहमा पेन्सनका विषयमा विभिन्न किसिमका विवादहरू भइरहेका छन्। अब अर्को कुरा चाहिँ नेपाली जस्तो सेनाभित्र पनि भ्रष्टाचारका विभिन्न काण्डहरू बाहिर आइरहेका छन्, यो विषयमा तपाईँको धारणा चाहिँ के छ, प्रश्न पारिदिनुहोस् न, सबै 2 मिनटमा मात्रै है।
अति राम्रो कुराहरू अहिले सबैभन्दा यहाँ के भइरहेछ भन्दा नेपाली सेनाको वेलफेयर हेर्ने कोही पनि भएन, कल्याण हेरिदिनु भएन। एउटा प्रधान सेनापति मात्र लडिरहेछ, सरकार छैन। न त राजाको पालामा मागे हाम्रा पहिलाका सेनापतिहरूले। हेर्नुहोस्, अहिले पेन्सन 16 वर्षमा जानको लागि नेपाली सेनाका बालवाला सबै रोइरहेका छन्। किन? हेर्नुहोस्, आइएलओको नियमअनुसार जम्मा दिनमा 8 घन्टा काम गर्ने एउटा कर्मचारीले 8 घन्टा, हाम्रा देशका कर्मचारीले 10 देखि 5 तपाईँको चाहिँ 7 घन्टा काम गरेर अरू घन्टा सुतेर परिवारसँग बसेर बस्छ। आर्मी र प्रहरीले विशेष गरेर 24 घन्टा तपाईँको काम गर्नुपर्छ। एउटा सिभिल कर्मचारीले गरेको 3 दिनको काम उसले एक दिनमा गर्नुपर्छ। मैले सिभिल कर्मचारीको नियमित छ, उनीहरूलाई म सम्मान गर्छु भन्दा हेर्नुहोस्, एउटा सिपाहीले 16 वर्ष काम गर्दा 16 त्यहाँ 48 वर्षले ड्युटी गरिसकेका हुन्छ। अनि त्यो व्यक्तिलाई अहिलेको अर्थमन्त्री र यो चाहिँ सरकारले सिभिलियनहरूसँग दाँजेर 20 वर्षको चाहिँ पेन्सनको अवधि हुनुपर्छ भनेर जुन अहिले रोकिरहेको छ अर्थमन्त्रीले। हेर्नुहोस्, यतिको अन्याय यो काहीँ पनि छैन र मेरो देशमा प्रधान सेनापति लागिरहेछन्। हाम्रो सिपाही, जमदार, हलदार चाहिँ गरिब हुने, जर्नल मात्रै धनी हुने जुन किसिमको हाम्रो एउटा खाडल छ, यो चिजमा रिभ्यू गर्नुपर्छ। इन्डियन आर्मी जस्तो, बङ्गलादेशको आर्मी जस्तो, श्रीलङ्काको आर्मी जस्तो सेवा सुविधा चाहिन्छ हामीलाई। यो कुरा चाहिँ सबले सुनिदिन्छ भने मैले अनुरोध गरेको छु।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सबैलाई, सबैलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व जर्नेल प्रेमसिंह बस्नेत। उहाँसँग विशेष गरी मैले आज नेपाली राजनीतिको अवस्था र नेपाली सेनाभित्र भइरहेका जुन किसिमका गतिविधि छन् यी विषयमा कुराकानी गरेँ। यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।